हेलो गाइज, नमस्ते, welcome back to my new video। अनि स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। यो भिडियो मैले बनाउनुको पहिलो उद्देश्य स्टार सब एजेन्सी इभेन्टको बारेमा केही जानकारी दिनु हो। त्यस पछाडि हाम्रा होस्टहरू जो आत्तिरहनु भएको छ, ला हाम्रो रिवार्ड त घटाइदियो नि, क्राउन सिटमा पाउने 800 त घटाएर 600मा ल्याइदियो नि, what is this भनिरहनु भएको छ भने अब आत्तिन पर्दैन है त। अब यो भिडियोबाट पक्कै पनि तपाईहरुले केही जानकारी पाउनुहुनेछ, जुन जानकारी पाइसके पछाडि तपाईहरुले धैर्य गर्नुहुनेछ र फल अवश्य पनि राम्रो पाउनुहुनेछ भन्दै सुरु गरौँ यो भिडियो। स्टार एजेन्सी इभेन्ट के हो त? यो स्टार एजेन्सी इभेन्ट भनेको साथीहरू, सबैभन्दा सुरुमा मैले स्टार एजेन्सी इभेन्टको बारेमा कुरा गर्न चाहे। स्टार एजेन्सी इभेन्ट एक यस्तो इभेन्ट हो जुन इभेन्टमा यदि तपाईले आफ्नो अन्डरमा जति धेरै एजेन्सीहरू ल्याएर जोइन गराउन सक्नुभएको छ त्यति धेरै तपाईले लाभ लिने इभेन्ट हो। मानौ एउटा कुनै पनि एजेन्सीले आफ्नो अन्डरमा 20वटा भन्दा बेसी एजेन्सीहरू ल्याएर राखेको छ भने त्यो एजेन्सीलाई यो एप्लिकेसनले चाहिँ चान्चुने एजेन्सी ठान्दैन है, त्यसलाई चाहिँ हाई लेभलमा लगेर राख्ने गर्दछ हैन, तपाईलाई चाहिँ सिनियर एजेन्सी भन्ने मान्ने गर्दछ। यदि तपाईले कस्तो तरिकाले काम गर्दै हुनुहुन्छ, मान्नुहोस् तपाईले ती 20वटालाई चाहिँ कन्ट्रोल गरेर लिएर हिँड्न सक्नु भएको छ कि छैन, यी सम्पूर्ण कुराहरू हेर्ने गर्छ स्टार एजेन्सी इभेन्टले। तपाईले कुन तरिकाले काम गराइरहनु भएको छ, आफूले आफ्नो एजेन्सीमा आएका होस्टहरूले लिभ मागे भन्दैमा उनीहरूलाई यदि लिभ चाहिने नै हो भने तिमी एजेन्सी बन भनेर डाइरेक्ट एजेन्सी दिनु र उहाँहरूले चाहिँ एजेन्सी नचलाइकन त्यो आइडी छोडेर जानु भनेको यो तपाईँहरूको लागि माइनस पोइन्टमा रहन्छ हो। साथीहरू, यदि तपाईँले त्यस्तो काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई बन्द गरिदिनु होला। स्टार एजेन्सी इभेन्टमा यदि तपाईँको अन्डरमा सक्रिय एजेन्सीहरू छन् भनेदेखि उहाँहरूले काम गरिरहनु भएको छ र उहाँहरूले इन्कम गरिरहनु भएको छ भने इन्कम कति गर्नुभएको छ त त्यसको हिसाबले चाहिँ तपाईँलाई बोनस आउने गर्दछ है। तपाईँको एजेन्सी अन्डर एजेन्सीले गर्ने कमिसन त त्यो तपाईँलाई आउने जुन आइरहेको थियो त्यो त आइ नै रहन्छ, त्योभन्दा बाहेक उहाँहरूले गरेको कामबाट चाहिँ तपाईँलाई प्लस बोनस स्वरूप यो इभेन्टले दिने गर्दछ। साथीहरू, सबैभन्दा सुरुमा यो इभेन्टको बारेमा हेर्नुहोस् त। साथीहरू, सबैभन्दा सुरुमा कुराकानी गरौँ स्टार सब एजेन्ट इभेन्टको बारेमा। साथीहरू, यो भनेको चाहिँ के हो भनेदेखि यदि तपाईँहरूको अन्डरमा कुनै पनि राम्रो एजेन्सीहरूले काम गरिरहनु भएको छ भने तपाईँहरूले पाउने बोनस हो। यदि तपाईँको अन्डरमा हुनुभएका एजेन्सीहरूले $20सम्मको काम गर्नुभएको छ भनेदेखि तपाईँले 0.2 पर $2 पाउनुहुनेछ, त्यो तपाईँलाई आउने बोनस हो। यदि तपाईँको अन्डरमा हुनुभएका जति पनि एजेन्सीहरू हुनुहुन्छ, सब एजेन्सीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ $50सम्मको काम गर्नुभएको छ, उहाँहरूको इन्कम चाहिँ $50 भएको छ भनेदेखि उहाँहरूबाट तपाईँले $0.6 कमिसन पाउनुहुनेछ, बोनस पाउनुहुनेछ है। त्यही क्रममा $100सम्मको काम भएमा $3 तपाईँले पाउनुहुनेछ। यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले यो देख्नु भएको छ नि यो टेबलमा, यो टेबलमा देखाए अनुसार जति जति देखाइएको छ, यदि तपाईँहरूको सब एजेन्सीले यति बराबरको काम गरेर इन्कम गर्नु भएमा तपाईँले यहाँनिर देखाइएको जुन बोनस छ नि 0.2, 0.6, 0.3, 0, 10 हैन, 10, 20, 50 गरेर यहाँ जति देखाइएको छ यो हिसाबले चाहिँ तपाईँले बोनस पाउनुहुनेछ। साथीहरू, यो इभेन्ट भनेको हरेक हप्ताको काउन्ट हुनेछ है त। एक एक हप्ता गरेर तपाईँको यो टोटल काउन्ट हुनेछ र तपाईँको नतिजाहरू आउनेछ हैन। यो नतिजाहरू आए लगत्तै तपाईँको रिवार्ड भन्ने तपाईँको एकाउन्टमा जम्मा हुँदैन। यो चाहिँ एक महिना पुरा भइसके पछाडि, एक महिनाको अवधि सके पछाडि मात्रै 4 हप्ताको टोटल काउन्ट भएर तपाईँको एकाउन्टमा जम्मा हुने गर्दछ। यदि तपाईँको अन्डरमा सब एजेन्सीहरू हुनुहुन्न भने तपाईँले सब एजेन्सी बनाउन एकदमै आवश्यक छ। साथीहरू, सब एजेन्सी बनाउने चक्करमा धेरैजना साथीहरूले के गर्नुहुन्छ भनेदेखि होस्टहरूले लिभ माग्दै गरेको बेलामा के गर्नुहुन्छ त भनेदेखि उहाँहरूले एजेन्सी बन भनेर दबाब दिनुहुन्छ र उहाँहरू एजेन्सी पनि बन्नुहुनेछ। एजेन्सी बन्न साथै उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यो आइडी चलाउनुहुन्न क्या फेरि, किन उहाँले एजेन्सीको बारेमा केही बुझ्नु भएको छैन, एजेन्सी कसरी गर्ने कसरी चलाउने भन्ने कुराहरू बुझ्नु भएको छैन। त्यो भइसके पछाडि बरु म त होस्टै बन्छु भन्नुहुन्छ र उहाँहरूले त्यो आइडी छोडेर सेकेन्ड आइडी बनाएर अगाडि बढिरहनु भएको छ। त्यो गर्दाखेरि तपाईँलाई नै घाटा हुन्छ। जति तपाईँको अन्डरमा जति धेरै एजेन्सी देखियो, जति धेरैले काम गर्नुहुन्न नि त्यति तपाईँको माइनसमा गइरहेको हुन्छ कि तपाईँभित्र त्यति धेरै भए पनि तपाईँले कन्ट्रोल गर्न नसकेको देखिन्छ त्यसमा। त्यो भएकोले गर्दाखेरि अब तपाईँहरूले होस्टहरूलाई आफूभित्र राखेर होइन, आफ्नोमा सब एजेन्सी बनाएर राखेर तपाईँलाई फाइदा हुन्छ कि या त तपाईँले लिभै दिएर फाइदा हुन्छ भन्ने कुरा तपाईँले त्यसमा बुझ्न जरुरी छ। यही इभेन्टको बारेमा कुरा गरौँ। यसले चाहिँ के भनेको छ भने यदि तपाईँहरूले हैन, एक महिना टोटल काउन्ट गरेर यदि तपाईहरुको एजेन्सीले चाहिँ $100 कमाउनु भएको छ, सब एजेन्सीले $100 कमाउनु भएको छ भने यहाँनिर देखाए अनुसारै $3 भनेर देखाइएको छ नि, हो यो $3 बराबरको चाहिँ 30,000 पोइन्ट हुन्छ र त्यो 30,000 पोइन्ट चाहिँ तपाईहरुको एकाउन्टमा जम्मा गरिन्छ भनेर यहाँ देखाइएको छ। If you have two sub agent, यदि तपाईको चाहिँ दुईटा सब एजेन्ट छ र उनीहरूको अर्निङ $100 मन्थली छ, रेस्पेक्टिभली मन्थली भनेको अनिवार्य $100 चाहिँ कमाउनुहुन्छ भने you can get 2 into $3 भनेको छ है। यसमा चाहिँ तपाईँले एकजनाको $3 गरेर दुईजनाको $6 कमाउनुहुन्छ भनेर देखाएको छ। यसमा चाहिँ तपाईँको टोटल एजेन्सीले जति कमाए पनि भयो होइन, या त तपाईँले एक एक गरेर हर हिसाब निकाल्न पनि सक्नुहुनेछ। स्टार सब एजेन्ट ऱ्याङ्कमा पर्नुभयो भने स्टार सब एजेन्ट पनि यहाँ ऱ्याङ्क छ है। जस्तै तपाईँ एक हप्ताको कति नम्बरमा पर्नुहुन्छ, अर्को हप्ताको कति नम्बरमा पर्नुहुन्छ, अर्को हप्ताको कति नम्बरमा पर्नुहुन्छ, यो ऱ्याङ्कहरू छ। यो ऱ्याङ्कहरूको तुलनामा तपाईँको मासिक जब काउन्ट हुन्छ, फाइनलाइज हुन्छ, त्यो बेलामा यदि तपाईँ एक नम्बरमा पर्नुभयो भने तपाईँले $30 बोनस पाउनुहुन्छ। यो माथिको अलग्गै हो र यो तलको अलग्गै हो है त। यो माथिको तपाईँले रेस्पेक्टिभली पाइ नै हाल्नुहुन्छ। त्योभन्दा बाहेक फेरि कम्पनीले तपाईँलाई यति चाहिँ अझ धेरै बोनस थपेर दिने भयो है त। यदि तपाईँको सब एजेन्सीहरूले राम्रो काम गरिराख्नु भएको छ र यो स्टार सब एजेन्ट ऱ्याङ्कमा पर्नु भएको छ भने होइन, तपाईँले चाहिँ $30 कम्पनीको तर्फबाट एकदम मजाले बोनस पाउनुहुनेछ। र यदि तपाईँ टप 2मा पर्नु भएको छ भने $20 पाउनुहुन्छ। त्यसै गरी टप 3मा पर्नु भएको छ भने $10 र टप 10सम्म पर्नु भएको छ भने $5 कम्पनीले आफ्नो तर्फबाट अर्को पनि बोनस दिने भएको छ। यो भनेको इभेन्ट भयो। इभेन्टमा तपाईँले जति कमाउनुहुन्छ कमाउन सक्नुहुन्छ। यो र फेरि तपाईँको एजेन्सीबाट आउने जुन एजेन्सी कमिसन हुन्छ नि त्यो फरक हो है, त्यो कमिसन अलग्गै हो, त्यो तपाईँले पाइ नै हाल्नुहुन्छ। र यो देखाइएको यो जुन भित्रपट्टिको छ यो उहाँहरूले कमाए बापत तपाईँले पाउने भनेको यो पनि तपाईँले पाउनु नै हुन्छ। र त्यो पाए बापत तपाईँ कति नम्बर ऱ्याङ्कमा हुनुहुन्छ त, त्यो ऱ्याङ्कको आधारमा पनि तपाईँलाई हालले यो तलपट्टि देखिरहनु भएको जुन छ यो तपाईँ कति ऱ्याङ्कमा हुनुहुन्छ त्यो अनुसारको रिवार्ड बोनस दिने गर्दछ है त। यो भयो स्टार सब एजेन्ट इभेन्टको बारेमा। अब कुरा गर्नेछु अर्को विषयमा। साथीहरू, अब कुरा गरौँ रिवार्डको बारेमा। रिवार्ड क्राउन सिटमा बसेर तपाईँहरूले 800 पोइन्ट रिसिभ गर्दै हुनुहुन्थ्यो नि, हो त्यो रिवार्ड घटाएर 600मा ल्याइदिएको छ। फ्री रिवार्ड घटाएको छैन है यसले। फ्री रिवार्ड तपाईँले 500 पाएको पाइयो, सधैँभरि पाउनुहुन्छ। अब एजेन्सीहरूले तपाईँलाई कति हानिदिनुहुन्छ भन्ने कुरा त्यो तपाईँको हातमा छ होइन, त्यो एजेन्सीको हातमा छ। अब एजेन्सीबाट पाइसके पछाडि तपाईँले उठाउने जुन 800 थियो क्राउन सिटको, त्यो हालले घटाएर 600मा ल्याइदिएको छ। ल हेर्नुहोस्, यो भिडियोले अब तपाईँलाई सबै कुराहरू डिटेलमा बताउने गर्छ, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै यो भिडियोमा मैले होस्ट पोलिसीको बारेमा पनि अलिकति केही कुराहरू जानकारी दिएको छु, जुन जानकारी तपाईँले पुरै हेरिसके पछाडि केही कुराहरू बुझ्नुहुनेछ र त्यही अनुसार तपाईँले गर्नुभयो भने अलिकति धेरै इन्कम गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ यो भिडियो। साथीहरू, टास्क सम्बन्धी एकैछिन कुराकानी गरौँ है त। हिजो भर्खर आएको नयाँ अपडेटले के कुरा लिएर आयो त भन्दाखेरि नयाँ अपडेटले जुन हाम्रो join party in crown for 1 hour भन्ने थियो, यो चाहिँ 600 देखिरहनु भएको छ अहिले तपाईँले यहाँनिर। यो चाहिँ दिन्थ्यो जम्मा 800 भने अब अहिले 800बाट घटाएर 600 बनाएको छ। साथै यहाँनिर तपाईँले देखिरहनु भएको छ नि, यो चाहिँ 100 पर्ने एउटा हट हान्दाखेरि हामीहरूले 10 पोइन्ट पाउँथ्यौँ भने यो घटाएर 5मा झारिदिएको छ। त्यसका साथसाथै यो ड्रम हान्दाखेरि हामीहरूले 100 पाउँथ्यौँ भने यसलाई 50 बनाइदिएको छ। अनि यो क्राउन गिफ्ट हामीहरूलाई नै हान्यौँ भने पनि हामीहरूले 1000 पाउँथ्यौँ, 10,000को हान्दा 1000 दिन्थ्यो भने यो घटाएर 500मा ल्याइदिएको छ। अनि एउटा यो कास्टल फिस्ट भन्ने गिफ्ट हान्दाखेरि 10,000 पोइन्ट हामीलाई बोनस स्वरूप आउँथ्यो रिवार्डबाट भने यो घटाएर 5,000मा ल्याइदिएको छ र अरू जस्ताको त्यस्तै नर्मल छ है। साथीहरू, अब एकैछिन कुराकानी गरौँ यो टास्कको विषयमा है त। यो टास्क के हो त, यो टास्क हामीहरूले कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको थियो। यो टास्क भनेको चाहिँ तपाईँले कसैको पनि ब्रुडमा गएर कुर्सीमा बसेर होइन समय बिताउनु भएको छ, 2 घन्टाको समय बिताउनु भएको छ भने तपाईँले क्लेम गर्न मिल्ने टास्क हो। धेरैजना साथीहरूले नबुझेको कुरा यहाँ 0/120 मिन्स लेखेको चाहिँ के हो भन्नुहुन्छ। यो भने चाहिँ 120 मिनेट भने हो है। यदि तपाईँ कति समय बस्नु भएको छ, यदि तपाईँ 2 मिनट बस्नु भएको छ भने यहाँ 2/120 मिनेट हुन्छ है। अनि यहाँ तलपट्टि दिएको यो 13.6 भनेर मेरोमा देखाइरहेछ, यहाँ तपाईँहरूले 24 के देख्नुहुन्छ। यो 13.6K भनेको चाहिँ 13,600 हो। अनि यो 24K भनेको चाहिँ 24,000 हो है त। यदि 24,000 पोइन्ट बराबर यहाँ हेर्नुहोस्, यता पनि 24,000 यता पनि 24,000 भयो भने यदि 24,000मा 24,000 कम्प्लिट भयो भने मैले यो 1200 पोइन्ट क्लेम गर्न मिल्ने रहेछ। तर मैले 1200 पोइन्ट क्लेम गर्न मिलेन, मान्नुहोस् मलाई कसैले पनि गिफ्ट दिनु भएन, मलाई नै पनि गिफ्ट हान्न सकेको छुइनँ भने त्यस्तो अवस्थामा कम्पनीले हामीलाई फ्री रिवार्ड भनेर on a mic for 2 hours जुन 500 देखिँदै हुन्छ नि यहाँ, यो 500 वाला चाहिँ हामीहरूलाई दिएको हुन्छ। र हामीहरूले यदि 2 घन्टा बस्यौँ भने हामीहरूले 2 घन्टा बसे बापत यो 500 फ्री रिवार्ड हामीले क्लेम गर्न मिल्छ। र आयो अर्को join party in crown for 1 hour भनेर भनेको छ। यसमा चाहिँ यदि तपाईँले 150 पोइन्ट प्राप्त गर्नुभएको छ 2, 3 र 4 नम्बरको क्राउन सिटमा बसेर भनेदेखि तपाईँलाई अलिकति सहज हुनेछ र तपाईँले 1 घन्टाको समय पुरा कम्प्लिट बसेको हुनुपर्दछ। यदि त्यो बस्नुभयो भने तपाईँले यहाँ 600 पोइन्ट प्राप्त गर्नुहुनेछ। साथीहरू, हिजोको दिनमा यो 600 थिएन, यो 800 थियो। अनि यो 5को ठाउँमा यहाँ 10 थियो, यहाँ 100 थियो, यहाँ 1000 थियो अनि यहाँनिर 10,000 थियो। तर हिजोको अपडेटले यी सबै कुराहरूलाई घटाएको छ। किन घटाएको छ भनेदेखि यो सबै कुरा सराबरी दिने हो भने कम्पनीलाई अलिकति घाटा देखियो। किन घाटा भयो, कसरी घाटा भयो भन्ने कुरा धेरैजना साथीहरूले गरिरहनु भएको थियो। यो कसरी घाटा भयो भनेदेखि एउटै व्यक्तिद्वारा 4वटा 5वटासम्म आइडी क्रिएट गरी, एउटै व्यक्तिद्वारा 4वटा 5वटासम्म आइडी क्रिएट गरी उहाँले फेक एकाउन्ट बनाई रिवार्ड उठाइरहनु भएको छ र अन्तिममा उहाँहरूले फेस भेरिफाई गर्न नसकेर, सुन्नुहोस् है त, एउटाभन्दा अर्को एकाउन्ट त बन्दैन एउटा फेसमा भेरिफाई भइसके पछाडि उहाँहरूले फेस भेरिफाई गर्न नसकेका कारणले उहाँहरूले छोडिदिनु भएको छ। कम्पनीले दिएको जुन पोइन्टहरू थियो त्यो पोइन्ट त कम्पनीको तिरबाट माइनसमा देखियो होइन। त्यो भएकोले गर्दा ओहो यहाँ त यस्तो हुँदो रहेछ भनेर यी कुराहरूमा घटाउँदै ल्याएको छ। र अब कम्पनीले छिट्टै नै इभेन्टहरू ल्याउँदैछ, जुन इभेन्टबाट चाहिँ होस्टलाई पनि एकदम धेरै फाइदा छ र एजेन्सीहरूलाई पनि एकदम धेरै फाइदा हुने खालका इभेन्टहरू एकसाथ लिएर आउँदैछ। त्यो भएकोले गर्दाखेरि यिनीहरूलाई पनि अलिअलि एडजस्ट गरेर राखेको कम्पनीले आफ्नो नियमअनुसार है। यसले फ्रीमा दिने रिवार्ड भनेको घटाएको छैन है। धेरैजनाले झुटो हल्ला फैलाइरहनु भएको छ, फ्री रिवार्ड त दिन छोड्यो अरे नै भनिरहनु भएको छ। फ्री रिवार्डको 500 पोइन्ट चाहिँ यसले तपाईँहरूलाई दिइरहेछ है त। यदि तपाईँहरूले 2 घन्टासम्म कसैको पनि ब्रोडमा एजेन्सी जोइन गरिसके पछाडि कसैको पनि ब्रोडमा गएर बस्नु भएको छ भने तपाईँले 2 घन्टा बसे बापत यो 500 चाहिँ सहजै रिसिभ गर्न सक्नुहुनेछ। साथै यो भयो हाम्रो टास्कसँग सम्बन्धित कुरा। अब साथीहरू मैले अलिकति तपाईँहरूलाई बताउने छु होस्ट पोलिसीको बारेमा। होस्ट पोलिसी भनेको कस्तो पोलिसी हो, के पोलिसी हो? ल साथीहरू, यहाँनिर रुल्स भनेर देखाइएको छ, म रुल्समा जाँदैछु है त। रुल्सभित्र आइसके पछाडि साथीहरू तपाईँले यहाँ ठुलो टेबलभित्र यहाँनिर केही कुराहरू देख्न सक्नुहुनेछ, जसमा एउटा छेउमा देखाइएको छ लेभल SABCDEFGHIJKL भनेर। यो चाहिँ माथिबाट होइन, यो चाहिँ हामीले तलबाट सुरु गर्छौँ है त साथीहरू। अनि अर्को इन्कम रिक्वायरमेन्ट भनेको छ, जुन चाहिँ लास्ट 7 दिनसम्म हुनुपर्ने होइन। अनि अर्को आवरली रिवार्ड भन्ने छ, यो पनि पोइन्टमै दिएको छ। र यो म्याक्सिमम डेली our भनेको चाहिँ दिनमा तपाईँले कति समयसम्म बस्न पाउने भन्ने कुराहरू यहाँ देखाइएको छ। अब सबैभन्दा सुरुमा कुरा गरौँ, हामी नयाँ छौँ, हामीहरूले के पाउँछौँ त भन्ने विषयमा। यदि हामी नयाँ छौँ भने हामीहरूले दैनिकी 5000 रिवार्ड पोइन्ट कलेक्ट गर्न मिल्छ। पहिलो घन्टाको 2000, दोस्रो घन्टाको 2000 र तेस्रो एक घन्टाको 1000 गरेर तपाईँले दैनिकी 5000सम्म तपाईँले पोइन्ट कलेक्ट गर्न सक्नुहुनेछ। र एक हप्ता पछाडिको केसमा तपाईँले 23 दिनसम्म 1-1 हजार दैनिकी कलेक्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि आयो नो टार्गेट भन्ने। यदि तपाईँ एक महिना पुरा भइसक्यो तपाईँले चलाउनु भएको भने यो एल लेभलको जुन यो नो टार्गेट भन्ने लेभल छ, यो चिज खुल्छ तपाईँको 500 पर आवर भनेर यहाँ 2 आवर देखाएको छ। यो चाहिँ तपाईँको कस्तो देखाइएको छ नि अलिकति गलत छ। यो 2 घन्टा तपाईँले लाइभ बस्नुभयो बापत चाहिँ तपाईँले 500 पाउनुहुन्छ है। यो चाहिँ विदाउट एनी टार्गेट, यसलाई चाहिँ तपाईँलाई कसैले पनि गिफ्ट नहानिदिए पनि तपाईँले पाउनुहुनेछ। र अर्को भनेको यो के लेभल छ। के लेभल भनेको यदि तपाईँलाई कसैले पनि 24,000 पोइन्ट, जस्तै 30,000 पोइन्टको लागि तपाईँले जस्तै 30,000 कोइन बराबरको गिफ्ट तपाईँलाई कसैले दिनुभयो भने 21,000 हुन्छ। अब बाँकी रह्यो 3,000, बाँकी 5,000 हानिदिनु भयो, 35,000 बराबरको गिफ्ट तपाईँले पाउनुभएको छ भने 24,500 बराबरको पोइन्ट पुग्नेछ तपाईकोमा। यदि तपाईले 24,500 पोइन्ट रिसिभ गर्नुभएको छ भने तपाईको आवरली रिवार्ड 600 मा कन्भर्ट हुन्छ। यदि तपाईले 2 घण्टा लाइभ बस्नुभयो भने 6 दुना 12, 1200 तपाईले दिनको रिवार्ड रिसिभ गर्न मिल्छ। साथीहरू, त्यसका साथै अब हामी माथि जाउँ जे लेभलमा। यदि तपाईलाई कोही पनि साथीले 50,000 पोइन्ट बराबरको गिफ्ट हानिदिनु भएको छ भने तपाईले हरेक घण्टाको 1200 को दरले दिनको 2 घण्टा लाइभ बस्नुभए बापत 2400 सम्म तपाईले कलेक्ट गर्न सक्नुहुनेछ। त्यही क्रममा माथिपट्टि देखाइएको छ 1,50,000। यदि तपाईलाई 1,50,000 पोइन्ट बराबरको गिफ्ट कसैले दिनुभएको छ भने तपाईले एक घण्टाको 3000 को दरले दिनको 2 घण्टा बसेर तपाईले 6000 को रिवार्ड उठाउन सहजै सक्नुहुन्छ। र त्यही क्रममा तपाईले यहाँ बिस्तारै अपग्रेड गर्दै माथि जानुभयो भने त्यही अनुसारको तपाईले रिवार्डहरू कलेक्ट गर्न सक्नुहुनेछ दैनिकी। यो भयो हाम्रो होस्ट पोलिसी साथीहरू। होस्ट पोलिसी यो भयो। यसले फ्री रिवार्ड सधैँभरि दिन्छ है। अहिले भ्रम फैलाउनु भएका छ धेरै साथीहरूले, फ्री रिवार्ड दिन छोड्यो अरे, अब हामी के गर्ने त, हामी अर्को एप्लिकेसनमा जाने भन्ने खालका कुराहरू गरिरहनु भएको छ। यो कुरा सरासर गलत हो। यहाँहरूलाई डाइभर्ट गराएर यहाँहरूको मन मस्तिष्कमा अरू नै कुराहरू, भ्रामक कुराहरू छरेर उहाँहरूले तपाईँलाई अरू एप्लिकेसनतिर लान खोजिरहनु भएको छ। यी कुराहरू तपाईँले ध्यानमा राख्नुहोला है त। अनि कुरा गरौँ साथीहरू यो रिवार्डको बारेमा। यो रिवार्ड चाहिँ कस्तो हुन्छ भनेदेखि साथीहरू, यदि तपाईँले आजै रिवार्ड रिसिभ गर्नका लागि आजै आफ्नो आइडीमा सेन्डिङ गर्नुभएको छ भने त्यो सेन्डिङ बराबरको तपाईँको आजदेखिको कति बराबर पठाउनु भएको छ त्यति बराबरको यो रिवार्ड अनलक हुन्छ। यो अनलक हुने भनेको तपाईँको ठिक एक हप्ताको लागि हो। मान्नुहोस् तपाईँले आज 1,50,000 बराबर पोइन्टको आफ्नोमा गिफ्ट गराउनु भएको छ। यदि त्यति बराबर पोइन्टको गिफ्ट गराउनु भएको छ भने तपाईँले आजबाट कन्टिन्यू 7 दिनसम्म 6-6 हजार गरेर तपाईँले रिवार्ड उठाउन मिल्छ। मान्नुहोस् तपाईँले आज 50,000 गराउनु भयो होइन, 50,000 गराउँदाखेरि तपाईँको 1200 को दरले 2400 तपाईँले रिसिभ गर्नु भएको छ भने भोलि फेरि 50,000 आउँछ। भोलि फेरि 50,000 आउँदा तपाईँको यहाँनिर 1 लाख पुग्छ नि त। तर हाम्रो यहाँ बिचमा 1 लाख त छैन। त्यो नभएकोले गर्दा तपाईँले कति वाले पाउनुहुन्छ त भन्दा 50,000 वाले क्लेम गर्न पाउनुहुन्छ। अनि भोलि पनि तपाईँले 2400 को रिवार्ड उठाउन मिल्छ है त, 2400 वाला रिवार्ड उठाउन मिल्छ। त्यस पछाडि पर्सिको दिन तपाईँले 50,000 पाउनुभयो, मान्नुहोस् 50,000 पाउनुभयो है पर्सिको दिन। टोटल कति भयो त? आज भोलि र पर्सिको गरेर तपाईँको जम्मा 1.5 लाख भयो है। यसमा के हुन्छ भने आज पाएको 50,000 को म्याद एक हप्ताका लागि हुन्छ, जुन चाहिँ जस्तै आज के बार हो होइन, आजको ठिक अर्को हप्ताको बार हुन्छ नि, त्यो बारमा चाहिँ तपाईँको आज पाएको गिफ्ट अटोमेटिक एक्सपायर भएर जान्छ। अनि भोलि पाएको गिफ्ट चाहिँ फेरि भोलिकै एक हप्ताको दिनको दिन चाहिँ एक्सपायर भएर जान्छ। आज 50,000 पाउनुभयो, भोलि 50,000 पाउनुभयो र पर्सि 50,000 गरेर तपाईँले 1.5 लाख पाउनुभयो भने 3 दिन त अगाडि नै कटिसक्यो होइन, र तपाईँले 50,000 पुर्याउँदाखेरिको रिवार्ड पनि अगाडि उठाइसक्नु भएको थियो। त्यो भएकोले गर्दा तपाईँले अब 3 दिन कटाएर 4 दिनसम्म मात्रै यसको रिवार्ड कलेक्ट गर्न मिल्छ। र जुन सुरुमा पाएको जुन तपाईँले रिवार्ड छ 50,000, त्यो एक हप्ता पछाडि आफै हराएर जान्छ। बाँकी रह्यो तपाईँसँग फेरि 1 लाख है। 1 लाख मात्रै बाँकी रहँदा फेरि कुन कभर भयो त भन्दा यही 50,000 वाला कभर भयो हो। यो 50,000 वाला कभर भइसके पछाडि फेरि तपाईँको रिवार्ड घटेर 1200 मा आउँछ र लगातार 2 दिन पछाडि फेरि एक हप्ता त्यो तिनटै गिफ्ट पाएको एक हप्ता पुरा भए पछाडि तपाईँको यी गिफ्टहरू हराएर तपाईँ फेरि नो टार्गेटवालामा झर्नुहुनेछ। साथीहरू, यो भनेको चाहिँ मेन होस्ट पोलिसी हो है त। यदि तपाईँहरूले यो होस्ट पोलिसीको बारेमा अझै पनि बुझ्नु भएको छैन भने कृपया तपाईँहरूले मलाई डाइरेक्ट वाट्सएप गरेर बुझ्न सक्नुहुनेछ र या त एप्लिकेसनमा पनि आएर तपाईँहरूले सोधेर बुझ्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई मजाले बुझ्ने गरी बताउनेछु यदि यहाँ यस भिडियोबाट नबुझ्नु भएको खण्डमा। साथीहरू, कुराकानी गर्दा गर्दै मैले तपाईँहरूलाई एउटा सानो कुरा जोड्न मन लागेर आयो है त। ल हेर्नुहोस् त साथीहरू, यो मैले खोलेको ब्रोड हो है, यो मैले खोलेको ब्रोड हो। मेरो ब्रोडको तलपट्टि या त म अरू कसैको ब्रोडमा गयो भने यहाँ तलपट्टि $1.9 भनेर लेखेको पाउँछु। यो के हो त? यो $1.9 मा दिएको जुन भित्रपट्टिको यो स्पिन छ, यो स्पिन के हो त? म तपाईँहरूलाई यो स्पिनको बारेमा पनि अलिकति केही जानकारी दिन्छु, मजाले हेर्नु होला है त। साथीहरू, सबैभन्दा सुरुमा कुराकानी गरौँ यहाँ माथि दिएको 89,000 पोइन्टको बारेमा। यो 89,000 पोइन्ट भनेको चान्चुने पोइन्ट होइन, तपाईँलाई कम्पनीले आफ्नो तर्फबाट दिएको उपहार स्वरूप हो है। यदि तपाईँले कोही पनि साथीलाई हेर्नुहोस् त्यहाँनिर भर्खरै मात्र एकजना साथीले $9 विथड्र गरिसक्नु भएको छ है त। यो चाहिँ उहाँको पोइन्टमा पुगिसकेको छ, निकालिसक्नु भएको छ है।
यसमा के हुन्छ भनेदेखि साथीहरू, यदि तपाईहरूले कोही पनि साथीलाई यदि रिफर गर्दै हुनुहुन्छ, यो एप्लिकेसन चलाउन भनेर भन्दै हुनुहुन्छ र आफ्ना ती साथीहरूलाई यो एप्लिकेसनमा ल्याउँदै हुनुहुन्छ भने यहाँनिर दिएको बिचको इन्भाइट फ्रेन्डवाला बटनमा तपाईँले थिचेर यहाँ अझै फेरि भित्रपट्टि पनि इन्भाइट फ्रेन्ड्स now भनेर देखाउँछ, यहाँ थिचेर तपाईँले लिङ्कलाई यहाँ छेउबाट कपी गरेर आफ्ना साथीहरूलाई यो लिङ्क पठाउन सक्नुहुनेछ। र साथीहरू त्यो लिङ्कबाट थिचेर यदि डाउनलोड गरेर एप्लिकेसन चलाउन आउनुभयो भने हेर्नुहोस् है त, यदि त्यो लिङ्कबाट थिचेर साथीहरू एप्लिकेसन चलाउन आउनुभयो भने उहाँहरूले यहाँ देखाइएको स्टेप 1 र यो स्टेप 2 यो दुईटा चिजलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ है। यो स्टेप 1 कसरी कम्प्लिट हुन्छ भनेदेखि यदि तपाईँले पठाएको लिङ्कबाट उहाँले डाउनलोड गर्नुभयो अनि उहाँले फेस भेरिफाई गर्नुभयो र एजेन्सी जोइन गर्नुभयो भने यो 1 नम्बरको स्टेप कम्प्लिट हुन्छ। त्यस पछाडि बाँकी रह्यो तपाईँको स्टेप 2। स्टेप 2 मा लेखिएको छ friends use free coins, free G coin भनेको छ। यो फ्री जी कोइन भनेको चाहिँ कोही पनि साथीहरूले पहिलोचोटि एप्लिकेसन खोल्दै गर्दाखेरि पाउनुहुने अगाडिपट्टि एउटा आउँछ नि पर्पल कलरको जी कोइन भनेर 1000 दिएको हुन्छ। यदि त्यो 1000 जी कोइन उहाँहरूले युज गर्नुभएको छ भने हेर्नुहोस् है त, त्यो केमा युज गर्ने भनेदेखि म देखाउँछु ल। अलिकति ब्याक भए यहाँनिर गिफ्ट भन्ने अप्सनमा लकी भन्ने अप्सन छ। तपाईँहरूले यो लकी ट्रम्पेट पनि पठाउन सक्नुहुन्छ है, यो ट्रम्पेट पठाउन सक्नुहुन्छ। जस्तै मसँग अहिले यहाँनिर 200 देखाइएको छ, यो ट्रम्पेट पठाएर यदि मैले यो 200लाई चाहिँ 10,000 बनायो भने मैले यहाँबाट एक्सचेन्ज गर्न मिल्छ यो पहेँलो कोइनमा। हेर्नुहोस् है त, यो सबै तपाईँलाई यो चाहिँ बोनस भयो है। यो भिडियोमा तपाईँहरूले यहाँबाट 10,000 कोइनमा एक्सचेन्ज गर्न मिल्छ, तपाईँलाई फाइदा भयो है। यदि तपाईँले यो पठाउँदाखेरि यो ट्रम्पेटबाट चाहिँ तपाईँलाई हुँदैन जस्तो लाग्छ भने तपाईँले यो 200 पोइन्ट छ नि यहाँ जुन जी कोइन, यो जी कोइनलाई चाहिँ तपाईँले यो ट्रम्पेट पठाउँदिनँ भन्न पनि पाउनुहुन्छ र तपाईँले गेममा आएर ओसियन हन्ट साथै यहाँनिर यहाँ दिइएको यो जुन ड्रागन बल गेम छ, यो ड्रागन बल गेम र यो ओसियन हन्ट गेम खेलेर तपाईँले 10,000 पुर्याउन सक्नुहुनेछ है त। 10,000 पुर्याएर तपाईँले कोइनलाई एक्सचेन्ज गर्न सक्नुहुन्छ। कोइनमा एक्सचेन्ज गर्नुभयो भने तपाईँले त्यस पछाडि यहाँ देखाइएका सबै गेमहरू खेल्न मिल्छ। साथीहरू भित्रै जाउँ एकचोटि, अर्न $9 भित्र आइसके पछाडि स्टेप 1 र स्टेप 2 यदि उहाँले जी कोइन युज गर्नुभयो भने त्यो गेमहरू खेलेर या त लकी हानेर जी कोइन युज गर्नुभयो भने उहाँले सक्सेसफुल्ली रजिस्टर गरेको र जी कोइन युज गरे बापत चाहिँ तपाईँले केही स्पिनहरू पाउनुहुनेछ, जुन स्पिन फेरि यहीँनिर देखाइएको हुन्छ। यदि तपाईँले त्यति इन्भाइट गरिसकेर तपाईँले स्पिन सकिसक्नु भएको छ भने अब अझै धेरै स्पिन चाहियो तपाईँलाई, कसरी स्पिन ल्याउने त भनेदेखि यो स्पिनका लागि चाहिँ तपाईँले यहाँ मोर टिकटभित्र आउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुनेछ। साथीहरू सबैभन्दा सुरुमा यहाँ एउटा दुईवटा टास्क दिएको छ। यो टास्क यदि कम्प्लिट भएको छ भनेदेखि तपाईँहरूले अझ धेरै स्पिन पाउनुहुनेछ हरेक दिन। Friends complete first recharge through any method, यदि तपाईँले इन्भाइट गर्नुभएको साथीले चाहिँ कुनै पनि मेथडबाट रिचार्ज गर्नुभएको छ, कोइन किन्नुभएको छ भनेदेखि तपाईँले फेरि यसमा पनि स्पिन गर्ने कुपन पाउनुहुनेछ। र अर्को छ friend play a game using coin, यदि उहाँले चाहिँ कोइन किनिसके पछाडि त्यो कोइन युज गरेर गेम खेल्नु भएको छ भने तपाईँले फेरि अर्को पनि स्पिन गर्ने अवसर पाउनुहुनेछ। साथीहरू यो स्पिन कसरी गर्ने त, स्पिन गर्दाखेरि के के पाइन्छ? एउटा यहाँनिर क्यास आउट भनिएको छ। यो क्यास आउट भनेको सिधै तपाईँले यहाँ देखे जस्तै 90,000 पोइन्ट तपाईँले आफ्नो एकाउन्टमा सार्न मिल्छ है। क्यास आउटमा आयो भने सिधै तपाईँले 90,000 पोइन्ट पाउनुहुन्छ है त। यो भनेको चाहिँ फेरि तपाईँले जी कोइनै पाउनुहुन्छ, जसबाट तपाईँले अघि मैले भने नि गेमहरू खेलेर होइन, या त तपाईँले ट्रम्पेट सेन्ड गरेर यसलाई चाहिँ 10,000 बनाउनु भने कोइनमा कन्भर्ट गर्न मिल्छ। अर्को छ यहाँ तपाईँको मिनी भन्ने छ, मिनीमा पनि तपाईँलाई पोइन्ट नै पर्छ र यो डबल भन्नेमा पनि तपाईँलाई पोइन्ट नै पर्छ। आयो मेगा अनि मिडियम, हेर्नुहोस् है त, मेगा अनि मिडियम भन्ने यहाँ दुईवटा अप्सन छ। यसमा चाहिँ के के पर्छ त भनेदेखि यहाँनिर रिवार्ड्स प्रिभ्यू भनेको छ, म यसमा आउँछु है त। यहाँ आइसके पछाडि देख्न सक्नुहुन्छ यो गोल्डन भर्टेक्स भयो होइन, अनि सुपर कार भन्ने यो इन्ट्री भयो, त्यस पछाडि यो तपाईँले गर्ने च्याटमा आउने इफेक्टहरू भयो होइन, थेम्सहरू भयो, यी कुराहरू चाहिँ यति कुराहरू चाहिँ तपाईँले त्यो मेगा र उसमा पाउनुहुनेछ है त। मेगा र मिडियममा ती कुराहरू पाउनुहुनेछ र यो स्पिनभित्र भएका कुराहरू यति हुन्। र धेरै साथीहरू झुकिनुहुन्छ, यहाँनिर ऱ्याङ्कमा थिच्नुहुन्छ, ऱ्याङ्कमा थिचिसके पछाडि इपी एजेन्सी देख्नुभयो, एसपी एजेन्सी देख्नुभयो होइन, यो ऱ्याङ्किङ चाहिँ के को आधारमा राखिएको भनेर उहाँहरू झुकेर सोध्नु पनि हुन्छ। यो चाहिँ के हो भनेदेखि यदि तपाईँले इन्भाइट गरेको साथीले, सुन्नुहोस् है त, तपाईँले इन्भाइट गरेको साथीले कतिको काम गर्नुभयो र उहाँबाट तपाईँलाई कतिको फाइदा भयो। मान्नुहोस् इपी एजेन्सीले जो मान्छेलाई इन्भाइट गर्नुभएको थियो नि, उहाँले यहाँनिर आएर उहाँले इन्भाइट गरेको लिङ्क युज गरेर डाउनलोड गर्नु भइसके पछाडि उहाँले यो एप्लिकेसनमा आएर गेमहरू खेल्नुभयो भने इपी एजेन्सीले पाउनुभएको जुन कमिसन छ त्यो कमिसन यहाँ देखाइएको हो र जसले धेरै कमिसन पाउनु भएको छ त्यो कमिसनको आधारमा यो ऱ्याङ्किङमा लिस्टमा चढ्नु भएको है त, लिस्टमा बस्नु भएको। जस्तै इपी एजेन्सी 1 नम्बरमा हुनुहुन्छ है। त्यस पछाडि इपी एजेन्सीले जो मान्छेलाई इन्भाइट गर्नुभएको थियो उहाँबाट कति कमिसन पाइसक्नु भएको छ त, उहाँले यति कमिसन पाउनु भएको छ है त, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। साथै एसपी एजेन्सी हुनुहुन्छ, एसपी एजेन्सीले इन्भाइट गरेको व्यक्तिहरूबाट यति कमिसन पाइसक्नु भएको छ। यो कमिसन यहाँनिर देखाएको पोइन्ट चाहिँ कहिले आउँछ भनेर पनि नझुकिनुहोस् है त, यो चाहिँ आउँदैन। यो चाहिँ तपाईँहरूले त्यतिखेरै हो, जतिखेर उहाँहरूबाट कमिसन पाउनुहुन्छ नि त्यतिखेरै तपाईँको पोइन्टमा जोडिरहेको हुन्छ क्या, यो सबै जोडिरहेको हुन्छ, यो त बढिरहेको हुन्छ। छिनछिनमा तपाईँ उहाँले गेम खेल्नुभयो भने पनि बढ्छ, यहाँनिर देखाइरहेको हुन्छ। तर यो चाहिँ तपाईँहरूले पाउने होइन है, यो चाहिँ ऱ्याङ्किङको आधारमा ऱ्याङ्कको हिसाबले देखाएको मात्रै हो है त। र इन्भाइट गर्दाखेरिका कुराहरू पनि मैले तपाईँहरूलाई अलिकति बोनसमै सेयर गर्ने भए। सबैभन्दा सुरुमा यहाँनिर एउटा तपाईँले देख्न सक्नुहुनेछ, सबैभन्दा माथिपट्टि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एउटा ब्यानरहरू सरिरहेका छन्, हेर्नुहोस् है त। यो ब्यानरहरू सरिरहेको ठाउँमा एउटा तपाईँले invite friend generous game reward भन्ने अप्सन पाउनुहुन्छ। यदि तपाईँले यहाँबाट त्यहाँ थिचेर, यहाँ हेर्नु है त, त्यहाँ थिचेर तल आएर इन्भाइट फ्रेन्ड भन्ने अप्सनमा थिच्नु भएको छ र यहाँबाट कपी गरेर साथीहरूलाई लिङ्क पठाउनु भएको छ र उहाँले डाउनलोड गरेर आउनु भएको छ भने त्यहाँबाट पनि उहाँहरूले आएर गेम खेलिसके पछाडि तपाईँलाई बोनस आउनेछ है त। बोनस कसरी आउँछ, के को आधारमा आउँछ भनेदेखि यदि उहाँले डाउनलोड गर्ने बित्तिकै 0.1%मा हुनुहुन्छ, उहाँले जति गेम खेल्नुहुन्छ 0.1% कमिसन तपाईँलाई आयो। यदि उहाँले गेम खेल्दै गरिसक्दाखेरि उहाँले 10 मिलियन बराबरको खेलिसक्नु भएको छ भनेदेखि उहाँले 10 मिलियन बराबरको खेल्नुभयो भएपछि तपाईँले 0.2% पाउनुहुनेछ। साथै उहाँले 100 मिलियन बराबरको खेलिसक्नु भएको छ, जस्तै तपाईँले त अब इन्भाइट गरेर बोलाउने हुनुभयो भने धेरै मान्छेलाई बोलाउनु भयो होइन, थोरैलाई बोलाउनु भएन, धेरैलाई बोलाउनु भयो भने चाहिँ उहाँहरूले खेलेर 100 मिलियन बराबर पुर्याउनु भएको छ भने 0.3%सम्म कमिसन पाउनुहुनेछ होइन। उहाँहरूले जति धेरै बेट लगाएर गेम खेल्नुहुन्छ त्यति धेरै कमिसन तपाईँहरूलाई आउने गर्दछ यसबाट। यो भयो तपाईँहरूले इन्भाइटबाट लिन सक्नुहुने फाइदाका कुराहरू है त। यो पोइन्टहरू चाहिँ तपाईँहरूलाई एट the same time तपाईँहरूको एकाउन्टमा डिपोजिट हुन्छ जति उहाँहरूले उतातिर इन्भेस्ट गर्दै जानुहुन्छ। साथीहरू, यो भयो इन्भाइट फ्रेन्डको विषय। अनि मैले तपाईँहरूलाई स्पिनको बारेमा पनि भनिसकेँ। त्यसका साथसाथै मैले तपाईँहरू साथी एजेन्सी साथीहरूलाई विशेष गरी स्टार सब एजेन्सी इभेन्टको बारेमा पनि मैले भनिसकेँ होइन, र होस्ट पोलिसी र टास्कको बारेमा पनि मैले तपाईँहरूलाई बुझाइसकेको छु। यदि बुझ्नु भएको छैन भने तलपट्टि कमेन्ट बक्समा गएर तपाईँहरूले केही कुराहरू लेख्न सक्नुहुनेछ। मैले फेरि ती कुराहरूमा केन्द्रित रहेर यस्तै स्क्रिन भिडियोहरू लिएर उपस्थित हुनेछु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रै खालको प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ अपडेटसँग सम्बन्धित कुराहरू लिएर आउँदै गरौँ र तपाईँहरूमा आज नजानेका कुराहरू देखाउँदै गर्न पाऊँ, सिकाउँदै गर्न पाऊँ भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै अहिलेका लागि म छुट्छु। हस्त, नमस्ते, बाई।